उक्त प्रश्नको निर्णय वा घटनाको क्रममा का सन्दर्भमा उठाएको हो भन्ने स्पष्ट चाहिँ भएन। के विषयमा मान्यज्यूले प्रश्न राख्न खोजिराख्नु भएको छ भन्ने स्पष्ट आएन। यदि मान्यज्यूले कुनै ठोस उदाहरण वा नीतिगत निर्णयलाई आधार बनाएर प्रश्न उठाइदिनु भएको भए मन्त्रालयको मेरो दृष्टिकोण स्पष्ट रूपमा राख्न अझ सहज हुने थियो। तथापि मान्यज्यूले उठाउनु भएको प्रश्नको सन्दर्भमा मन्त्रालयले सामान्यतया अङ्गीकार गर्दै आएको मूल सिद्धान्त र प्रक्रिया स्पष्ट गर्नु सायद सान्दर्भिक नै हुन्छ। हालसम्म मन्त्रालयबाट गरिएका नीतिगत निर्णयहरू सम्बन्धित ऐन, नियम, कार्यविधि तथा प्रचलित प्रक्रियाका परिपालना गर्दै आएका छन् र नेपाल सरकार मन्त्री परिषदबाट गरिने निर्णयहरू समेत सम्बन्धित मन्त्रालय, निकाय तथा सरकारवाला निकायहरूले समन्वय तथा सहमतिका आधारमा प्रस्ताव तथा स्वीकृत हुने गरेको कुरा अनुरोध गर्न चाहन्छु। मन्त्रालयले नीतिगत निरन्तरतालाई उच्च प्राथमिकता दिँदै आएको छ। सरकारको नेतृत्व वा मन्त्री परिवर्तन हुनु स्वाभाविक लोकतान्त्रिक प्रक्रिया हो, तर त्यसका कारण नीति तथा योजनाहरूको दिशा आवश्यक अनुरूपमा परिवर्तन भएको निष्कर्ष निकाल्नु गलत हुनेछ। मन्त्रालयले दीर्घकालीन ऊर्जा रणनीति, दिगो विकास लक्ष्य, पूर्व स्वीकृति राष्ट्रिय योजना लगायतका आयोजनासँग सम्बन्धित हुने गरी नीति निर्माण तथा कार्यान्वयनलाई संस्थागत निरन्तरता दिँदै आएको छ। तसर्थ मन्त्रालयको नेतृत्वमा आएको परिवर्तनसँगै नीतिगत परिवर्तन भएको भन्ने धारणा तथ्यमा आधारित छैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रमा जस्तो पूर्वाधार विकासको क्षेत्रमा आवश्यक दीर्घकालीन र लगानी परिचालनका सन्दर्भमा नीतिगत स्थिरता, पारदर्शिता तथा संस्थागत निर्णय प्रक्रियाहरूको पालना अनिवार्य मानिन्छ र मन्त्रालय त्यसकै पक्षमा रहेको र त्यही आधारमा नै अगाडि बढेको म निवेदन गर्न चाहन्छु। थप दोस्रो प्रश्नका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। लोडसेडिङको पुनरावृत्ति सम्बन्धी उठाइएको जिज्ञासा मैले गम्भीरतापूर्वक लिएको छु। ऊर्जा आपूर्ति विश्वसनीयता र निरन्तरता सरकारको सधैँ प्राथमिकतामा रहँदै आएको छ। यस सम्मानित सदन मार्फत तथ्यमा आधारित वर्तमान अवस्था स्पष्ट पार्न चाहन्छु। जब मैले मन्त्रालयको जिम्मेवारी सम्हालेँ त्यस बेला देशको कुल विद्युत जडित क्षमता करिब 3200 मेगावाट रहेको थियो। हाल सो क्षमता बढेर झन्डै 3900 मेगावाट